कास्की हिरासतमा रविलाई भेटेपछि बाबुरामले भने राज्यले प्रतिशोध साध्यो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेसँग भेट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको बताएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै रासोपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएका छन्। जुन राजनैतिक शक्तिहरू उदय भइराखेको छ ती मध्येको एउटा सशक्त धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु, त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। रविलाई भेटेपछि सञ्चारकर्मीहरूसँग भट्टराईले भने, अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो ऐक्यबद्धता दिन म यहाँ आएको हो। यो अलिकति प्रतिशोधपूर्ण भएको छ भन्ने मलाई लागेको छ। त्यस्तै उनले सहकारी समस्या समाधान नहुँदा पचासौं लाख साना बचतकर्ताहरू मर्कामा परेको भन्दै त्यसको समाधानका लागि लाग्नुपर्ने समेत बताएका छन्। सहकारी सम्बन्धी समस्या जुन छ त्यसको जरो धेरै फैलिएको छ, जसले 30 वर्षदेखि पालै पालो सत्तामा बसेका नेताहरू जो सत्तामा बसिरहेका छन् तिनकै वरिपरिबाट अपचलन भइराखेको छ। त्यहाँनिर समस्या समाधान नगर्ने हो भने पचासौं लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्। उनले भने तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यो विषयान्तर गर्ने विषय होइन। कानुनले आफ्नो बाटो ल्याओस्, कानुन मान्नुपर्छ। राजनैतिक प्रतिशोध पनि हुने र सहकारी पीडितको समस्या समाधान पनि नहुने हुँदा देश बर्बादीतिर जान लागेको शङ्का समेत उनले व्यक्त गरेका छन्। त्यसको बहानामा एकातिर राजनैतिक प्रतिशोध हुने, अर्कोतिर सहकारी पीडितको समस्या समाधान नहुने। यसो हुँदा जुन टाउकाहरू हुन् तिनले आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने हो भट्टराईले भनेका छन्। भेटका क्रममा सभापति लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान आफूलाई आग्रह गरेको भट्टराईले बताएका छन्। उहाँ रविले मामाथि राजनैतिक प्रतिशोध हो, मैले सबै गरिरहेको छु, गर्छु भन्नुभयो। यो सन्देश बाहिर पुगोस् भन्नुभएको छ। मैले चाहिँ सधैँ सत्य र न्यायको पक्षमा लडेको मान्छे भएकाले सधैँ लड्छु र बोल्छु भनेको छु, डाक्टर भट्टराईले भनेका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार आर्क वर्ल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले भने, दुःखका साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्प विकसित देशले देशमा रहेका विषय विज्ञहरू प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले बौद्धिक पलायनको गम्भीर समस्याहरू भोग्नु परिरहेको अवस्था छ। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अँगाल्नुपर्ने उनले बताएका छन्। अध्यक्ष भट्टराईले आर्किटेक्टलाई समयानुकूल सदुपयोग गरी आफ्नै देशमा जनशक्ति परिचालन गर्नुपर्ने पनि बताएका छन्। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र होइन, कला, संस्कृति लगायत क्षेत्रको प्रतिनिधित्व पनि गर्दछ। यो पेसा सामान्य जीवनयापनको पेसा मात्र नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महाअभियान र कर्म पनि हो। भट्टराईले भने, यस अर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो विकासशील र विकासोन्मुख देशले र पर्यावरणीय हिसाबले पनि पहाड, हिमाल र तराई भएको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूलाई प्रविधिहरूले ल्याएका चुनौतीहरूको समेत सामना गर्नुपर्ने कुरामा आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गरेर आफ्नै देशमा त्यो जनशक्तिलाई परिचालन गर्दै जानुपर्दछ। अध्यक्ष भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको समेत जिकिर गरे।